धरान त जान हुँदैन, ढुङ्गा फुटाउन लाउँछ या ढुङ्गा बोक्न लाउँछ हर्क साङपाङले भन्थे।
हो।
हर्क साङपाङ काठमाडौँ आयो, फेरि पशुपति सफा गर्न लाउने भयो
भन्छ, फेरि त्यहाँ पनि डरै छ, जहाँ जान्छ श्रम नगराइ छोड्दैन भन्ने नै छ। त्यो चाहिँ अल्छी टाइपको मान्छेहरूले
भनेको। अब तपाईँले श्रम शनिबार चाहिँ कहाँ कहाँ काम गराउनुहुन्छ?
अहिले त यहाँ त खास त्यस्तो छैन, हाम्रो निर्माण कार्यहरू त छैन यहाँ त।
योजना बनिसकेको छैन।
त्यही सरसफाइ काइन्ड मैले के चाहिँ गराउनु खोजेँ भने पब्लिकलाई देशको लागि श्रमको दान होइन, योगदान गर्नुपर्छ भन्ने एउटा जागरण ल्याउन चाहेको हो क्या खासमा चाहिँ, र त्यसले धेरै राम्रो काम पनि गरेको छ अहिले।
पशुपति सफा गर्न जाँदा नजिकको बागमती नदी देख्नुभयो होइन? बागमती सफाइ भनेर यहाँ धेरै हप्तौँ हप्तादेखि, सयौँ हप्तादेखि अभियान चल्यो। बागमती सफाइ रहेछ, कस्तो देख्नुभयो?
यस्तो छ यो अब ड्रेनेज सिस्टमलाई तपाईँको व्यवस्थित नगरिकन त बागमती कसरी सफा हुन्छ त? हुँदै हुँदैन।
मूल सफा गर्नु पर्यो, विधि मिलाउनु पर्यो।
त्यो मूल सफा गर्नु हो, त्यो चिज हो। र त्यसको लागि ठुलो तपाईँको ऊ पनि चाहिन्छ, पैसा पनि थुप्रो लाग्छ, समय पनि लाग्छ, त्यो चान्चुने हुँदैन। त्यो सुरुदेखि नै बिग्रिसकेपछि त्यो।
तर तपाईँको आँखामा र तपाईँको मनमा त छि त आयो होला नि।
छि त यस्तो छ, छि भन्दा पनि त्यो अब आफ्नो बिहेभियरको कुरा हो, नेपालीको बिहेभियर त्यो खालको छ। हामी के गर्ने कसो गर्ने भन्ने बुझ्दैनौँ होइन।
पहिला आफू खोलामा फोहोर गर्न र फोहोर फाल्न चाहिँ तयार, एकछिन पछाडि आलोचना गर्न पनि तयार, यो चाहिँ हाम्रो बानी हो।
तयार, तयार।